सानो भाइ बहिनीहरू क्लोज बटन थिच्नु होला।
छाडा तीज गीतहरूले यति बेला युट्युब दुर्गन्धित छ।
त्यही त, दुई चारवटा राम्रा गीत बाहेक कि त छाडा कि त दुर्गन्धित। र एउटा अर्को बालेनको सहर भन्ने मात्रै गीत छन्।
बालेनको सहर, बालेनको सहर, बालेनको सहर।
कति धेरै हो यार, एउटा दुईटा भइदिए भए बालेन दाइ यसरी नाच्नुहुन्थ्यो। अब तीजको गीत पनि यति धेरै छन्, बालेन दाईको रियाक्सन त यो देखेर यस्तो भयो होला। दाइ हजुरको नाम लिएर गीत बनाउनेहरूलाई के भन्न चाहनुहुन्छ?
जाठा आर्टिस्टको नाममा व्यापारीहरू।
त्यस्तो नभन्नु न दाइ, सबले तपाईँको तारिफ गरेर गीत बनाइरहेछन्, देख्नुभयो नि यहाँ।
कति नेता आए गए सबैको काम हेरियो, बालेन आए काठमाडौँको रूप।
अनि यो गीत गाउने चाहिँ पोखरा महानगरपालिकाको अधिकृत हुनुहुँदो रहेछ।
पोखरा महानगरपालिकाको अधिकृत बालेनको बारेमा गीत गाउँदै हिँडेको छ भनेपछि यहाँका मान्छेहरूलाई टिन्न भयो।
त्यही भएर दुर्गम ठाउँमा सर्र गर्दैछन् के।
चन्द्रावती वाग्लेले बालेन शाहको विषयमा तीजको गीत गाएकै कारणले उनलाई कारवाही स्वरूप सरुवा गरिएको हो।
हजुर, मैले त्यही बुझेछु। म बरु जागेर छोड्छु, म गीत हटाउँदिनँ।
ढल्किसक्यो जवानी बिहे
बिहे भएन, केटा नपाएर होला होइन? भन्नु त तपाईँलाई कस्तो केटा चाहिन्छ, म खोजिदिन्छु।
चट्टदारी हाइटी हाइटी कालो चस्मा
लामो लामो दारी भएको, चस्मा पनि लाउने र हाइटी पनि भनेपछि कस्तो भाइरल भए जस्तो?
बालेन शाह।
ए बालेन शाह।
जस्तो पाए पहिला गइदिन्थे।
दाइ सुन्नुभयो के भन्दै हुनुहुन्छ?
पट्टाउँछु भनेर सोची होली कति।
त्यही त फोन गर्छु भन्दै हुनुहुन्छ।
फोन नगर्नु भन्, बेकार कम्मर सड्की।
अनि बालेन दाईलाई पट्याउन सजिलो छैन के? यस्तो कुरा भन्नुहोस् जुन कुरा सुनेर बालेन दाई एकदमै तपाईँतिर आकर्षित हुनुहोस्। बरु एउटा कुरा भन्नु त।
गाली सहिदिन्थे उसको गाली सहिदिन्थे।
गाली सहिदिन्थे रे दाइ, एकचोटि गाली गर्नु त। अर्को को हो यो फेरि?
पनि उनको चस्माको फ्यान हो।
दाइ यार त्यो चस्मा निकालेर फालिदिनु त, अति गरे कि यिनीहरूले।
आम्मानी कस्तो मिलेको ज्यान हो।
ह्यान्डसम मान्छे देखेर फिक्री भएको।
तीज गीतमा ऱ्याप यही सुन्न बाँकी थियो।
यही आइमेको भेला यहाँका चेली शिवको भक्त राम्रो श्रीमान पाऊ भनी गर्छन्।
तिमीले ऱ्याप कम कमर धेरै ढल्कायौ के?
रामकृष्ण ढकालको स्वर भन्दा यसको कम्मर बढी लच्किन्छ।
हो नि हो सत्य हो, वर्षमा माइत आएकै हो।
बुढाबुढीको एकदमै राम्रो कोसिस, तर स्वरमा मिक्स राम्रो भएन नि। तर
स्वर त राम्रो छैन नि तपाईँ।
अर्को वर्ष ट्राई गर्नु है।
हो नि हो सत्य हो।
छक्का पन्जा 5 गो भन्ने गीत पनि छाडा तीज गीत भन्दा कम भने छैन।
अङ्कल ती कुरा छोडिदिनुहोस्, हामी तीज गीतकै बारेमा कुरा गरौँ।
कतिपय गीतहरूको बोल त म उच्चारण गर्न पनि सक्दिनँ।
म गरिदिन्छु नि त। एउटा तीज गीत रहेछ हल्लाएरै हो भन्ने।
टिकटकमा भाइरल त हल्लाएरै हो।
मान्छे हेर्दा नेपाली टिचर जस्तो गोजीमा 3-4वटा पेन राखेको, भोलि फेरि के हो यस्तो, के हल्लाउने भनेको?
टिकटकमा भाइरल त हल्लाएरै हो।
त्यही त कुरा चाहिँ सही गर्नुभयो है त।
हल्लाएरै हो, त्यो त हल्लाएरै हो, टिकटकमा भाइरल त हल्लाएरै हो।
यस्तो पनि गीत हुन्छ।
कस्तो हुन्छ त यस्तो?
बिहे दिन्न म लरी लरी।
बिहे अघि के नदिने कुरो गरे हो खास?
मायाको पोको।
के हो त्यो मायाको पोको बरेला।
बोइ बाजेलाई भनिदेऊ त त्यो मायाको पोको भने के हो?
मायाको पोको। बिहे दिन्न म, बिहे दिन्न म लरी लरी लरी। बिहे दिन्न म।
यो बजेलाई मोबाइल कसले दिएछ यार, बर्बाद पार्नु भयो यार। बाजे यो बजेलाई के भन्न चाहनुहुन्छ?
के हो? ओए रन्डा, ए रन्डा।
लिरिक्स डबल मिनिङ छाडा, त्यसमाथि यिनीहरूकै हात चल्ने, त्यसले झन् छाडा बनाइदियो के। टिकटक अन ब्यान भएको धेरै भएको छैन, यिनीहरूको फेरि मायाको पोको चलिसक्यो। अब यिनीहरूले गर्दा टिकटक फेरि ब्यान हुने भयो है।
धेरै दिदी बहिनीलाई अरेली काँडले घोच्यो भरे।
त्यही त भने पोहोर साल अरेली काँडले, यो साल त्यो सिरानीले पोल्यो अरे च्वास्सै। अब अर्को वर्ष केले घोच्ने हो त्यो चाहिँ थाहा छैन है।
सिरानीले घोच्या भए त टाउको घोच्नु पर्ने त, तपाईँ तल घोचे जस्तो गर्नुभयो त के हो कुरो? अनि यो गीत गाउने दिदीलाई कति पोल्दो रहेछ, कहिले जुबानीले पोल्यो भन्नुहुन्छ, कहिले सिरानीले पोल्यो भन्नुहुन्छ। तपाईँलाई घामले चाहिँ पोल्दैन तपाईँलाई? हेर्नु त अङ्कल, बिस्ताराले पोल्यो रे।
बिस्ताराले पोल्यो भने फ्यान चलाऊ र फ्यान कुलर एसी केही छैन भने नि एक बाल्टी पानी आफैले आफैलाई खनाएर सुत। कि त तिम्रो कालेले के के बोल्यो त्यो पनि हामीलाई सुनाऊ।
सुन्नु नि त तपाईँ पनि।
सेक्स करना चाहता हूँ तुम्हारे साथ।
प्लिज क्या बेबी, एउटा किस हान्देऊ न बेबी।
फोनमै माग्ने पप्पी।
प्लिज के एउटा किस हान्देऊ न।
तँलाई चिकाउँछु, लाट देखाइदिउँ तँलाई मेरो मा।
हो यस्तै कुरा गरिदिन्छ होला कि त्यो कालेले, त्यही भएर हो सिरानीले पोल्ने, सिरिङ सिरिङ पार्ने।
छुट्टै कुरा नार्ने, सिरिङ सिरिङ पार्ने, सिरिङ सिरिङ पार्ने। हल्का हाँस्न पर्छ, बयान मात्रै गर्छ।
बेबी के हाँसेको क्या तिमी?
अर्को दिदी हुनुहुन्छ फेरि, पिसाब लाग्यो भनेर गीतमै अग्दिने।
हगदिया।
चुपचाप गएर मुत्नु न दिदी यार, तिज गीतमा के हो यस्तो, हाँसो नि उठ्ने रिस पनि उठ्ने, यस्तो गर्नु भएन नि, चुपचाप गएर मुतिहाल्नु त।
गाई जात्रा तिज बनाएको हो, त्यो भएको हुना।
तिज गीत त तिज गीत जस्तो हुनु पर्यो नि यार, गाई जात्रा भनेर हुन्छ, गाई जात्रा गीत त गाई जात्रामा बनाए हुन्न र।
तिजको गीत अरे पर्दैन निकाल्न गीत, हामी आफ्नै गीतमा नाच्छौँ।
यता पनि खोली छ उता पनि खोली छ, जति काम गरे पनि चर्को बोली छ, जति काम गरे पनि देख्ने होइनन् सासूले, दैला मुनि पोखरी भो मेरो आँसुले।
हामीसँगै छन् गीत, तिनीहरू गीत चाहिँदैन, बन्द गर है त्यस्ता गीत हामी सुन्दैनौँ।
बन्द गर, बन्द गर, बन्द गर।
साली चलती फिरती कोकेन है कोकेन।
कैसा लगा मेरा मजाक?
दुर्गेश थापाको देखेर मजा आयो?
मजा नहीं आ रहा।
त्यसो भए यो हेरौँ बिस्तारै, उछिटेलाई फेरि उछिटेर मेरो मुखमा आउँछ। तिज गीत भनेको त माइत जाने कुरो होस् होइन, माइत गएर दर खाने कुरो होस्, नाच्ने कुरो होस्, यस्तो नि तिज गीत हुन्छ र। यो फेरि तिज गीत हेर न, बिहे अघि दिन्न रे।
बिहेभन्दा पहिले छुन दिन्न मैले।
लाज पनि लजाउँछ।
यस्तै बिक्ची त के गर्ने त अनि?
बिक्छ भन्दैमा जे पनि दिने, त्यसो भए त पोर्न बिक्छ।
पोर्न होइन, यिनीहरूले तिज गीतको म्युजिक भिडियोलाई सब पोर्न बनाइसके। पहिलाको तिज गीतहरू यस्तो हुन्थ्यो। अहिलेको तिज गीत हेर न कस्तो छ।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
लिरिक्स त्यस्तै, म्युजिक भिडियो त्यसमाथि यस्तो, विवादमा आउँदैन त गीत।
यो चाहिँ गीत किन विवादित बन्यो भन्दा यो मान्छेहरूले चाहिँ तिज गीत भन्ने सोचे।
तिज गीत होइन र यो?
तिजमा नि आइटम गीत गाउँछन् बरेला।
त्यही त, विवादमा आइसकेपछि तिज गीत होइन यो आइटम गीत हो भन्न पनि त सकेका हुन्छन् नि।
आइटम सङमा अलिअलि नै भइहाल्छ, यसमा अलिकति बढी नै होला सायद मान्छेले गाली गरे अनुसार चाहिँ।
त्यहाँ दिँदा दिँदै अलिकति बढी भएको त हुन सक्छ।
नै तिज गीत होइन भने त्यो गर्न मिल्छ होइन, तर तिज गीतमा यत्तिको नाङ्गै, तर नाङ्गै त होइन, यत्तिकै विकृति फैलाएर चाहिँ गर्न मिल्दैन है। यदि तिज गीतभन्दा बाहिर भयो थियो भन्दा ठिकै छ, केही छैन।
तिज गीत नै त भन्न अलिकति सुहाउँदिलो।
अनि यो फेरि के गरेको? यो त बद्री विष्टको भाइरल डान्स जस्तो छ त यो त। पोर यो दिदी यसरी नाच्दा त गाली खानुभयो, अनि त्यस्तो गरेपछि गाली गर्दैनन् त यार।
त्यो सिन परिवारसँग बसेर हेर्न सकिन्छ जुन क्लिप भाइरल भएको छ?
सकिन्छ, किन नसकिनु।
थुक्क दिदी, तिमीलाई त लाज लाग्नुपर्छ। ए छोरा, तँलाई चाहिँ के भएको छ? किन मलाई सोधेको सोधै गर्छस् के भएको छ भनेर माथि? मलाई जे भएको छ तँलाई लाग्यो मतलब त आफ्नो काम गर्न।
गएर
बिस्ताराले पोल्यो भनेको त्यो एकजना एक्ट्रेस नाच्नुहुन्छ होइन, कस्तो राम्रो काम गर्नु भएको छ उहाँले।
उहाँको काम डान्स आफ्नो ठाउँमा राम्रो होला कि त्योभन्दा त यो गीत राम्रो छ है। ऱ्यापरहरू छ नि, उनीहरू छाडा बोल्नु पऱ्यो भने सिधै बोलिदिन्छन् कि। यो जुन दोहोरी गाउनेहरू छ नि, जो यो दोहोरी गाउनेहरू उनीहरूले होइन अब छाडा बोल्नु पऱ्यो भने यस्तो लिरिक्सलाई घुमाएर गरिदिन्छन् क्या। जस्तै उदाहरणको लागि मैले मेरो गर्लफ्रेन्डलाई भने र उसले भने अब म के गरौँ? देख्नुभयो, यस्तो हुन्छ कि यिनीहरूको शब्द पुरै डबल मिनिङ होला, न कसैले बुझ्छ न कसैले के गर्छ। आगामी दिनहरूमा तपाईँहरू यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। आजको भिडियोको लागि यहीँ बिदा, नमस्कार, धन्यवाद, ह्याप्पी दसैँ है।
What's wrong with you, bro? You tripping, bro? You tripping?
Psych!